साल असोज महिनाको 17 गते बिहिबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशीफल। मेष राशि, आफ्ना भावनाहरूसँग नियन्त्रण रहनुहोस्, विशेष गरी क्रोध। जुन व्यक्तिले कुनै अपरिचित व्यक्तिको सल्लाहमा कतै लगानी गरेका थिए, आज त्यस लगानीबाट फाइदा हुने सम्भावना छ। जब तपाईँ लगानीको प्रश्नको सामना गर्नुहुन्छ, स्वतन्त्र गर्नुहोस् र आफ्नै निर्णयहरू लिनुहोस्। प्रेमको भावना अनुभवभन्दा बाहिर कुरा हो, तर आज यो मायाको नशाको झलक पाउनुहुनेछ। वृष राशि, तपाईले आज महत्त्वपूर्ण निर्णयहरू लिनुपर्नेछ, जसका कारण तपाईले तनाव र चिन्ताको सामना गर्नुपर्नेछ। आज तपाईको अगाडि आउने योजनाहरूमा लगानी गर्नु अघि दुई पटक सोच्नुहोस्। तपाईको ज्ञान र हास्यले तपाईको वरपरका मानिसहरूसँग प्रभाव पर्नेछ। तपाईको प्रियजनले आज केही हदसम्म रिस उठाउन सक्छ, जसले तपाईको दिमागमा थप दबाव बढाउनेछ। मिथुन राशि, आज तपाईको स्वास्थ्य राम्रो रहने आशा छ। तपाईको राम्रो स्वास्थ्यको कारण तपाई आज आफ्नो साथीहरूसँग खेल्ने योजना बनाउन सक्नुहुन्छ। तपाई कसैको सहयोग बिना पनि पैसा कमाउन सक्षम हुन सक्नुहुन्छ। तपाईले केवल आफैमा विश्वास गर्न आवश्यकता छ। नयाँ कुराहरूमा फोकस गर्नुहोस् र आफ्नो सबैभन्दा मिल्ने साथीबाट मद्दत खोज्नुहोस्। कर्कट राशि, आफ्नो मानसिक स्वास्थ्यमा ध्यान दिनुहोस्, जुन आध्यात्मिक जीवनको लागि आवश्यक छ। मस्तिष्क जीवनको प्रवेशद्वार हो, किनकि राम्रो र नराम्रो सबै यसैबाट आउँछ। यसले जीवनका समस्याहरू हटाउन मद्दत गर्छ र सही विचारधारा भएका व्यक्तिहरू प्रवृद्ध बनाउँछ। जे होस्, पैसा सजिलै तपाईको पकडबाट खस्नेछ। तपाईका राम्रा ताराहरूले तपाईलाई दुःख दिने छैनन्। सिंह राशि, आफ्नो विचार सकारात्मक राख्नुहोस्, किनकि तपाईले डर नामक राक्षसको सामना गर्नुपर्ने हुन सक्छ। अन्यथा तपाई निष्कर्ष भएर यसको शिकार बन्न सक्नुहुन्छ। तपाईको व्यर्थ खर्च देखेर तपाईका अभिभावकहरू आज चिन्तित हुन सक्नुहुन्छ र तपाई उनीहरूको क्रोधको शिकार बन्न सक्छ। पढाइको खर्चमा धेरै समय घर बाहिर बस्दा आमा बुबाको क्रोधको शिकार बन्न सक्छ। कन्या राशि, वृद्ध वृद्धाले आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्छ। आज आर्थिक हानिको सम्भावना छ, त्यसैले लेनदेनसँग सम्बन्धित मामिलामा जति सजग रहनुहुन्छ त्यति नै फाइदा हुनेछ। आज रमाइलो गर्नको लागि राम्रो दिन हो, त्यसैले आफ्नो मनपर्ने चिजहरू र कामको आनन्द लिनुहोस्। मित्रताको गहनाका कारण रोमाञ्च फुल्न सक्छ। तुला राशि, बच्चाहरूसँग खेल्न एक धेरै राम्रो र आराम अनुभव हुनेछ। आज तपाईले अनावश्यक रूपमा पैसा खर्च गर्नबाट रोक्नुपर्छ, अन्यथा तपाईसँग आवश्यक पर्दा पैसाको अभाव हुन सक्छ। सही समयमा तपाईको सहयोगले कसैलाई ठूलो समस्याबाट बचाउन सक्छ। कसैको हस्तक्षेपका कारण तपाई र तपाईको प्रियजनको सम्बन्धमा दूरी आउन सक्छ। वृश्चिक राशि, दिन लाभदायक साबित हुनेछ र केही पुरानो रोगबाट मुक्ति महसुस गर्नुहुनेछ। यस राशिका विवाहित व्यक्तिले आज आफ्नो ससुरालबाट आर्थिक लाभ प्राप्त गर्ने सम्भावना छ। केही दिनदेखि तपाईको व्यक्तिगत जीवन तपाईको ध्यानको केन्द्रबिन्दु बनेको छ, तर आज तपाईले सामाजिक कार्यमा बढी ध्यान दिनुहुनेछ र खाँचोमा परेकाहरूलाई सहयोग गर्ने प्रयास गर्नुहुनेछ। धनु राशि, राम्रो जीवनको लागि आफ्नो स्वास्थ्य र व्यक्तित्व सुधार गर्ने प्रयास गर्नुहोस्। तपाईको कुनै पुरानो रोगले आज तपाईलाई सताउन सक्छ, जसको कारण तपाईलाई अस्पताल जानुपर्ने हुन सक्छ र तपाईको धेरै पैसा पनि खर्च हुन सक्छ। तपाईका साथीहरूलाई तपाईको उदार स्वभावको फाइदा लिन नदिनुहोस्। मकर राशि, तपाईको स्वास्थ्य राम्रो रहनेछ, तर यात्रा तपाईको लागि थकान र तनावपूर्ण साबित हुन सक्छ। धनको अभाव आज घरमा कलहको कारण बन्न सक्छ। यस्तो अवस्थामा आफ्नो परिवारका सदस्यहरूसँग विचारपूर्वक कुरा गर्नुहोस् र उहाँहरूको सल्लाह लिनुहोस्। तपाईको आमा बुबाको स्वास्थ्यमा सुधार हुनेछ र उनीहरूले तपाईमाथि आफ्नो मायाको वर्षा गर्नेछन्। कुम्भ राशि, दिन लाभदायक साबित हुनेछ र केही पुरानो रोगबाट मुक्ति महसुस गर्नुहुनेछ।
मानिसहरूले तपाईको समर्पण र कडा परिश्रमलाई याद गर्नेछन् र आज तपाईले यसका कारण केही आर्थिक लाभ प्राप्त गर्न सक्नुहुन्छ। तपाईले आफ्नो बाँकी समय आफ्ना बच्चाहरूसँग बिताउनु पर्छ। आज तपाईले भनेको कुराले तपाईको प्रेमीलाई चोट पुर्याउन सक्छ। र अन्त्यमा मीन राशि। अनावश्यक तनाव र चिन्ताले जीवनको रस चुस्न सक्छ र तपाईलाई पूर्ण रूपमा चुस्न सक्छ। यी बानीहरू त्याग्नु राम्रो हो, अन्यथा यसले तपाईको समस्या मात्र बढाउनेछ। तपाईलाई रातको समयमा आर्थिक लाभ हुने सम्भावना छ, किनकि तपाईले दिएको पैसा आज तपाईको फिर्ता गर्न सकिन्छ। तपाई कहिलेकाहीँ मात्र भेट्नुहुने मानिसहरूसँग कुरा गर्न र सम्पर्क गर्नेको लागि यो राम्रो दिन हो।